हेलो अनि नमस्ते सबैलाई। सो आजको क्लासमा welcome छ सबैलाई। यो हामी म्याथ्सको क्लास गर्न गइरहेको छौँ हैन, थम्बनेलबाट त बुझिसकिहाल्नुभयो। सो म्याथ्सको हामीले कसरी गर्दैछौँ, च्याप्टर वाइज हामीले पिवाइक्युजहरू कभर गर्दैछौँ, यो सबैलाई थाहा नै छ, राइट। सो च्याप्टर वाइजहरू गर्दा गर्दा हामीले धेरैवटा च्याप्टरहरू कम्प्लिट गरिसकेको छौँ, जस्तै भयो algebra, number system, simplification, profit and loss, simple interest, compound interest, ratio proportion, average, partnership, हामीले धेरैवटा गरिसकेको छौँ र यसरी नै हामी अरू पनि गर्नेछौँ। ओके, सो यसरी नै हामी अरू पनि गर्नेछौँ। र आजको च्याप्टर चाहिँ हाम्रो के छ भनेर भन्दा स्पिड, डिस्टेन्स, टाइम अनि बोट एन्ड स्ट्रिम। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर हो। सो यो च्याप्टरबाट पनि क्वेसन्सहरू आउने गर्छ, धेरै मात्राको क्वेसनहरू आउने गर्छ। ओके, सो यति भन्दै आजको क्लास स्टार्ट गरौँ। र यो म के भन्नु चाहन्छु फर्स्टमा भन्दा, योहरू क्वेसनहरू जति पनि छ नि, यो सबै पिवाइक्युजको क्वेसनहरू हो। ओके, प्रिभियस इयर पिवाइक्यू भनेको के हो भन्दा प्रिभियस इयर क्वेसन, अगाडि जति जति पनि आएको छ क्वेसन, त्यो क्वेसनहरू लिएर आएको छु र हामीले टाइप्स बुझ्छौँ र त्यसको बेसिक पनि बुझ्नेछौँ। ओके, सो अब धेरै कुरा नगरी क्लास अगाडि बढाउँ। ओके, सो फर्स्ट क्वेसन यो छ। ओके, सो पहिला क्लास गर्नु अगाडि हामीलाई एक दुईवटा कुरा के थाहा हुनुपर्छ। ओके, एक दुईवटा कुरा थाहा हुनुपर्छ स्पिड, डिस्टेन्स अनि टाइमको बारेमा। सो स्पिड, डिस्टेन्स अनि टाइम, यो च्याप्टर चल्दैछ, राइट। अब हामीलाई यसमा एक दुईवटा फर्मुला याद हुनुपर्छ। फर्स्ट फर्मुला के हो? स्पिड बराबर डिस्टेन्स बटा टाइम। ओके, यो सबैभन्दा बेसिक फर्मुला हो। बेसिक भनेको यो च्याप्टर नै यो फर्मुलामा अडिएको हुन्छ। ओके, र यसपछि आउने अरू फर्मुलाहरू चाहिँ टाइप्सको फर्मुला, मतलब अब क्वेसनहरू गर्दै जाँदाखेरि हामी बुझ्छौँ। ओके, सो यो चाहिँ सबैभन्दा बेसिक फर्मुला हो, एकदम इम्पोर्टेन्ट। र अर्को के इम्पोर्टेन्ट हो? Unit conversion. Unit conversion यो के हो भन्दाखेरि जब हाम्रो स्पिड, ओके, किलोमिटर पर आवरदेखि केमा लानुपर्छ, मिटर पर सेकेन्डमा लाँदा के गर्नु, मल्टिप्लाई गरिदिनु, कतिले, 5/18ले। ओके, र सिमिलरली मिटर पर सेकेन्डमा जब स्पिड हुन्छ र त्यसलाई जब किलोमिटर पर आवरमा हामीले लानुपर्छ, त्यसलाई के गर्नुपर्छ, इन्टु 18/5ले मल्टिप्लाई गर्नुपर्छ, जस्ट उल्टा। ओके, सिम्पल छ, अहिलेसम्म एकदम सिम्पल छ, मैले केही पनि अरू कुरा भनेको छैन। जस्ट यो बेसिक एउटा यो फर्मुला अनि अर्को यो फर्मुला। ओके, फर्मुला त होइन, एउटा यो युनिट कन्भर्जन थाहा हुनुपर्छ। अब यहीँबाट नै हामीले यही फर्मुलाबाटै डिस्टेन्सको फर्मुला पनि निकाल्न सक्छ। डिस्टेन्स बराबर के हुन्छ, यो टाइम यता गएर मल्टिप्लाई हुन्छ, सो स्पिड इन्टु टाइम हुन्छ। त्यस्तै यहाँबाट टाइमको फर्मुला निकाल्नु खोज्यौँ भने अब यो टाइम यो यता गएर मल्टिप्लाई भएपछि डिस्टेन्स त माथि नै बस्छ, अनि यो स्पिडलाई तल ल्याउँदाखेरि यो हुन्छ टाइमको फर्मुला। ओके, सो यो एउटै फर्मुलाबाट नै अरू फर्मुला पनि बनिन सक्छ। सो अहिलेको लागि यति हो। र क्वेसन गर्दै जाउँ, र क्वेसन गर्दै गएपछि हामीलाई के हुन्छ, थाहा हुन्छ कि कसरी युज गर्नुपर्ने रहेछ। Okay, first question, a train at 54 kilometre, sorry नेपालीमा पढौँ है। रेलले 54 किलोमिटर पर आवरमा दौडिरहेको छ, 270 मिटर लामो पुल 30 सेकेन्डमा पार गर्छ, रेलको लम्बाइ कति छ? अब हेर्नुहोस्, मैले भने नि स्पिड is equals to डिस्टेन्सबाट time, यो फर्मुला एकदम याद राखिराख्नुहोस्। अब के के दिएको छ पहिला हेर्नुहोस्। 54 किलोमिटर पर आवर के हो? स्पिड हो। के को स्पिड हो? रेलको स्पिड हो। 270 मिटर के हो? पुलको लम्बाइ हो।
र 30 सेकेन्ड के हो? टाइम हो। ओके, अब एउटा कुरा म यहाँ अझै एउटा कुरा भन्नु चाहन्छु। जब यो ट्रेन हो हैन, ओके, यसलाई यसरी गरौँ, जस्ट अ मिनट, अझै एउटा कन्सेप्ट म भन्नु गइरहेको छु। त्यो के हो भन्दा, ओके, यो टपिक यसको अब कतिवटा कुरा थाहा हुनुपर्छ। जस्तै पहिला हेर्नुहोस्, जब ट्रेन हुन्छ नि, ट्रेनले जब मान्छे हैन या पोल खुट्टीलाई यसले क्रस गर्छ, तब जहिले पनि ट्रेनको एउटा स्पिड हुन्छ हैन र डिस्टेन्सबाट टाइम हैन। मान्नुहोस् ट्रेनको लम्बाइ 200 मिटर छ भने, ओके, र यिनीहरूलाई क्रस गर्नु 10 सेकेन्ड लाउँदैछ भने नि स्पिड कति हुन्छ ट्रेनको भन्दा, जति यो डिस्टेन्स छ नि, ट्रेनको जति लम्बाइ छ नि त्यति नै यो डिस्टेन्स हुन्छ। सो 200 डिस्टेन्स र टाइम कति? 10 सेकेन्ड हैन। सो हेर्दाखेरि 20 मिटर पर सेकेन्ड के रहेछ? ट्रेनको स्पिड रहेछ। सो भन्नु के खोजेको भन्दा, जब पनि ट्रेनले कुनै मान्छे या पोलहरूलाई क्रस गर्छ तब उसले कभर गर्ने दूरी कति हुन्छ? उसको आफ्नै लम्बाइ बराबर हुन्छ। यो एउटा भयो। र अर्को, जब एउटा ट्रेन छ, ओके, यो ट्रेन छ, यसले अब यो ब्रिज भयो, ओके, यो के भयो? ब्रिज भयो। यो मान्नुहोस् यो ट्रेनको पुल भयो, ओके। अब यो पुललाई यसले क्रस गर्दैछ भनी अब चाहिँ दूरी बराबर के हुन्छ भन्दा, ट्रेनको लम्बाइ त दूरी भइहाल्यो हैन, 200 मिटर मान्नुहोस् यो लम्बाइ छ अरे सपोज, र यसको लम्बाइ 300 मिटर छ अरे। सो ट्रेनले कति दूरी पार गर्छ भन्दाखेरि उसको आफ्नै दूरी बराबर उसको आफ्नै लम्बाइ र पुलको लम्बाइ पनि हामीले जोडेर 500 हाम्रो लम्बाइ हुन्छ जुन चाहिँ ट्रेनले कभर गर्छ, ओके, जब पुलको कुरा आउँछ। तर जब मान्छे या पोल खुट्टीको कुरा आउँछ तब उसले कभर गर्ने डिस्टेन्स उसको आफ्नै लेन्थको बराबर हुन्छ। Okay, understood? Okay, अब क्वेसनमा जाउँ, क्वेसन बुझ्नुहुन्छ। अब एक रेलले 270 मिटर लामो पुललाई, मान्नुहोस् यो रेल हो, ओके, यसको हामीलाई लम्बाइ थाहा छैन, दिएको छैन, र 200 कति 70 लामो लम्बाइ पुललाई, मिटर लम्बाइ पुललाई 30 सेकेन्डमा पार गर्छ भने रेलको लम्बाइ कति हो भन्दैछ। अब हामीलाई थाहा छ स्पिडको बराबर डिस्टेन्स बाई टाइम हो, र स्पिड कति दिएको छ? 54 हैन। अब डिस्टेन्स चाहिँ कति यसले कभर गर्छ त भन्दा आफ्नो लम्बाइ साथसाथै पुलको लम्बाइ। सो आफ्नो लम्बाइ त थाहा छैन, सो टी लिएँ मैले, र पुलको लम्बाइ 270, र कति टाइममा भन्दा 30 सेकेन्डमा। अब कहिले पनि हामी के गर्दैनौँ, सिधै काटाकुटी गर्दैनौँ। किन भन्दाखेरि नि युनिट जहिले पनि सेम राख्नुपर्छ। जस्तै हेर्नुहोस्, किलोमिटर पर आवरमा छ, यो मिटरमा छ, यो सेकेन्डमा छ हैन। सो या चाहिँ यो यसलाई सबैलाई हामीले किलोमिटर पर आवरमा लानु पर्यो या मिटर पर सेकेन्डमा लानु पर्यो, ओके। अब हेर्नुहोस्, किलोमिटर पर आवरमा लानु लागि यो सेकेन्डलाई हामीले घन्टामा कन्भर्ट गर्नु पर्यो। सो घन्टामा गर्दा यो 3600 हुन्छ हैन, भागा। अब यो मिटरलाई गर्दाखेरि किलोमिटरमा लाँदाखेरि भागा बाई 1000 गर्नु पर्यो। सो यो अलिकति लामो हुन्छ, ओके। र क्वेसन केमा छ? मिटरमा छ, अप्सन मिटरमा पनि छ। सो त्यही भएर हामीले स्पिडलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्छ? स्पिडलाई चाहिँ हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्ने रहेछ, ओके। सो स्पिडलाई मिटरमा कन्भर्ट गर्नु, मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुको लागि के गरेको थियौँ हामीले हैन, अघि भनेको जस्तै फर्मुलामा, ओके। सो पहिला यसलाई 54 त स्पिड रहेछ, डिस्टेन्स कति छ? टी प्लस 270 र टाइम 30 सेकेन्ड। अब यो त किलोमिटर पर आवर हो, यसलाई के गर्नु पर्यो हामीले मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु पर्यो, मिटर पर सेकेन्डमा। सो मिटर पर सेकेन्डमा कन्भर्ट गर्दाखेरि 5/18ले गुणा गर्नुपर्छ। सो गुणा 5/18 इक्वल्स टु टी प्लस 270 बराबर 30। अब काट्नुहोस्, 18 3 54, 3 5 15 हैन। सो 15लाई यो 30ले मल्टिप्लाई गर्दा 15 3 45 हैन, 45 450 बराबर टी प्लस 270। भनेपछि यहाँबाट टीको भ्यालु कति आउँछ? 270 उता गएर माइनस हुँदा 0, 7 7 14, 1 15 8, 180 हाम्रो एन्सर हुने रहेछ। ओके, इजी छ, इजी छ, राइट? र क्वेसनहरू गर्दै गएपछि अझै बुझ्दै जान्छौँ। ओके, नेक्स्ट क्वेसन। एक मानिसले 61 किलोमिटर दूरी 9 घन्टामा यात्रा गर्यो। केही दूरी पैदल 4 किलोमिटरमा र बाँकी साइकलमा 9 किलोमिटर दूरी 9 किलोमिटर our प्रति आवरमा उसले पैदल कति दूरी तय गर्यो भन्दैछ। अब यहाँ हेर्नुहोस्, 61 किलोमिटर उसले 9 घन्टामा गरेको छ, राइट? सो उसलाई टोटल टाइम लागेको छ 9 घन्टा, हैन? र उसले केही दूरी 4 किलोमिटर पर आवर पैदलले गर्यो र बाँकी चाहिँ 9 किलोमिटर पर आवर साइकलले गर्यो। अब 61 दूरीमा उसले केही दूरी साइकलले र केही दूरी हिँडेर, हैन, कभर गर्यो। अब हिँडेर कति गर्यो हामीलाई थाहा छैन। सो यदि मैले हिँडेलाई एक्स दिएँ, एक्स किलोमिटर उसले हिँडेर कभर गर्यो, हैन? एक्स किलोमिटर डिस्टेन्सलाई उसले कति 4 किलोमिटर पर आवरले कभर गर्यो, प्लस अब कति बाँच्यो, 61 माइनस एक्स बाँच्यो कि बाँचेन उब्रेको, राइट? सो यसलाई चाहिँ उसले कति kilometre per hour, 9 kilometre per आवरले के गरेछ, साइकलले कभर गरेछ, हैन? अब यो हेर्नुहोस्, यो के हो, एक्स के हो, यहाँ डिस्टेन्स हो, र तल के हो, 4 र 9 के हो, स्पिड हो। यो के को फर्मुला हो, टाइमको फर्मुला हो, हो कि होइन? Time is equal to distance by speed. So यो पनि टाइम हो, यो पनि टाइम हो, र यो जम्मा टाइम चाहिँ उसलाई कति लाग्यो, 9 घन्टा लागेको थियो कि थिएन? ओके, बुझ्नुभयो होला। सो त्यसको बाद यसलाई सल्भ गर्नुहोस्। 9 र 4 को कति हुन्छ, 36, हैन? एलसिएम लिनुहोस्। सो यो 9x हुन्छ माइनस ए सरी प्लस 61 माइनस एक्स गुणा 4 हुन्छ। अहिले मैले डिटेल गर्दैछु, यसलाई सर्टकट भन्दा पनि अब स्टेप्सहरू यसलाई सिधै लेख्नु पनि सक्छ, तर तपाईँहरूले बुझ्नु हुँदैन होला भनेर मैले स्टेपसँगै गरिदिएको। So 9x plus 4 1 4, 4 6 24, 244 minus 4x, हैन, बराबर 9 6 54, 5 9 3 27 30, 9 6 54, 9 3 27 32, ओके 324। भनेपछि 5x बराबर यो गर्दाखेरि यो यता गएर जाँदाखेरि 0 अनि 12 मा 4 गर्दा 8, भनेपछि x बराबर 16 आयो। अब के सोधेको छ, उसले पैदल कति दूरी तय गर्यो। अब पैदल भनेपछि त x हो नि त, x दूरी हो। सो x कति भएको छ, 16। सो 16 हाम्रो एन्सर हुन्छ। यदि यो नसोधेर उसले साइकलले कति दूरी तय गर्यो भनेको भए यो 61 माइनस x कति, 16 घटाइदियो भने 45 हाम्रो एन्सर आउँथ्यो। ओके, तर हामीलाई यो सोधेको छैन, बुझ्नुभयो? यो हेर्नुहोस्, यो x by 4 के हो, x के हो, कुनै डिस्टेन्स x by 4 के हो हेर्नु, कुनै एउटा डिस्टेन्स हैन, हामीलाई x थाहा छैन, डिस्टेन्स हिँडेर 4 किलोमिटरमा उसले कभर गर्यो। सो यो के को फर्मुला हो, time is equals to distance by speed. Distance र स्पिड बाई स्पिड के को, टाइमको, यहाँ टाइम दिएको छ भनेर मैले टाइमको बनाएको। Okay, next question. A person ride a horse at 18 kilometer per hour. He sorry एक व्यक्तिले 18 किलोमिटर पर आवरमा घोडा चलाउँछ, प्रत्येक 7 किलोमिटरमा 6 मिनट रोक्छ। 90 किलोमिटर यात्रा गर्नुको लागि कति समय लाग्छ? अब पहिला हेर्नुहोस्, पहिला त डिस्टेन्स 90 किलोमिटर छ हैन। अब फेरि म बार बार लेख्दिनँ, यो लास्ट हो, speed is equals to distance by time, यो फर्मुला थाहा छ मलाई, हामीलाई थाहा छ, राइट? सो यदि मैले डिस्टेन्सलाई हैन, यो डिस्टेन्स हो कि हैन 90 किलोमिटर, यसलाई मैले स्पिडले भाग गरिदिएँ भने हाम्रो के आउने रहेछ, टाइम आउँछ कि आउँदैन हैन? सो 18 5 90, यदि ऊ नरोकी हिँड्यो भने उसलाई 5 घन्टा त लाग्ने नै रहेछ हैन, टाइम उसलाई लाग्ने नै रहेछ यति। तर उसले के गर्यो, ऊ 6 मिनट रोकिँदैछ हरेक 7 किलोमिटरमा, हरेक 7 किलोमिटरमा। अब 1 देखिको 90 किलोमिटरसम्म ऊ हरेक 7 किलोमिटरमा रोकिँदैछ। 7 त्यहाँबाट 14 किलोमिटर, पहिला हिँड्दा हिँड्दा 7 किलोमिटर पुग्यो, रोक्यो 6 मिनट, त्यहाँबाट फेरि 7 किलोमिटर हिँड्यो, फेरि रोक्यो 6 मिनट, फेरि 7 किलोमिटर हिँड्यो, फेरि 6 मिनट रोक्यो, गर्दै गर्दै ऊ 90 किलोमिटरसम्म पुगेको छ। भनेपछि ऊ कतिपल्ट रोकियो त? 7 7 7 गर्दै। अब यसलाई गर्ने तरिका दुईवटा छ। या चाहिँ तपाईँले सिधै यसलाई भाग गरिदिनुहोस्, 90लाई 7ले भाग गरिदिनुहोस्, कति हुन्छ? 7 1 7 8 9 होइन, 7 3 जा 21 हुन्छ, 7 2 जा 14, ओके, 7 2 जा 14 उब्रियो, 6 उब्रियो, भनेपछि उता त 6 किलोमिटर मात्रै भयो नि त, अब 7 किलोमिटर भएन। सो जम्मै ऊ 12 पल्ट रोकिने रहेछ, जम्मै ऊ 12 पल्ट रोकिने रहेछ। या चाहिँ यसरी गर्नुहोस्, हामीले जुन चाहिँ त्यो अरिथमेटिक मिनमा गरेको थियो, अब त्यो तपाईँलाई थाहा छ कि थाहा छैन, मैले गराइदिएको थिएँ अलरेडी। टोटल नम्बर निकाल्दा के गर्थेँ हाम्रो, फर्स्ट टर्म लास्ट टर्म होइन, first term last term minus first term by common difference थियो। सो लास्ट टर्म कति हुन्छ यसमा? 77 होइन, एकछिन, 7 र 84 हुन्छ। सो 84 हुने रहेछ last term minus first term 7 र यसलाई 2ले भाग गर्नुहोस्, सरी कमन डिफरेन्स 7ले भाग गर्नुहोस् प्लस 1। सो 7 यो कति हुन्छ? यो 77 हुन्छ नि त। सो 7 11 चाहिँ 77, सो 11 प्लस 1 12, 12, यो पनि हुनसक्छ होइन, यसरी पनि गर्न सकिन्छ। तर सिम्पली के गर्नुहोस्, सिम्पली तपाईँहरूलाई यदि अब यो साह्रो पऱ्यो भने, यदि यो क्वेसन आइहालेर अब तपाईँले गर्नु पऱ्यो भने चाहिँ अब ऊ कति कति किलोमिटर बाद रोकिँदैछ? 7 किलोमिटर होइन। सो 90लाई 7ले भाग गर्नुहोस्, तर 90 भन्दा बेसी जानु भएन, कम्ती जान आउँछ। सो कति जान्छ? 7 1 7 8 9 20 बाँच्यो होइन। सो 7 3 त 21, बेसी गइहाल्यो। सो 7 2 14, कम्ती भयो, ठिकै छ, यो गर्नुपर्छ। सो पहिला उसलाई 90 किलोमिटर यदि 18 किलोमिटर पर आवरमा हिँडेको उसलाई 5 घन्टा लागि नै रहेको थियो, तर ऊ रोकिँदैछ कतिपल्ट? 12 पल्ट। र एकपल्ट रोकिँदा उसले 6 मिनट रोकिँदैछ एकपल्टमा ऊ, भनेपछि 12 पल्टमा कति रोकिन्छ ऊ? 12 छके 72 मिनट ऊ रोकिँदैछ, 72 मिनट रोकिँदैछ। अघिको 5 घन्टा र 72 मिनट जम्मै ऊ रोकिने रहेछ। अब तर यहाँ त छैन 5 घन्टा त, सो 72 मिनटलाई घन्टामा कभर गर्नुहोस्। यो 5 घन्टा भयो, 72 मिनट भनेको 1 घन्टा 12 मिनट हो। सो यसलाई हेर्दा 6 घन्टा 12 मिनट हाम्रो हुने रहेछ। सो 6 घन्टा 12 मिनट हाम्रो एन्सर हुन्छ। ओके, नेक्स्ट क्वेसन, एकदम डिटेलमा बताउँदैछु मैले, सो त्यही भएर टाइम लागेको मलाई। ओके, आशिष 6 बज्न 20 मिनट अघि घरबाट निस्किन्छ भनेपछि 6 बज्न 20 मिनट भनेपछि 5:40मा ऊ घरबाट निस्क्यो। ओके, 25 मिनट साइकल चलाएर मन्दिराको घर पुगे भनेपछि 25 मिनट साइकल चलायो उसले होइन। 10 मिनट पर्ख्यो, वेट गर्यो उसले 10 मिनट। ओके, अनि 20 मिनट हिँडेर स्कुल पुगे। अब वेट गरे अन्त वक गरे कति? 20 मिनट। भनेपछि जम्मा कति लाग्यो टाइम? 20 30 40 50 55, 55 मिनट लागेछ होइन। अब उनीहरू स्कुल कहिले पुगे भन्दैछ। अब भनेपछि 55 मिनट बाद यति बजी निस्केको मान्छे 55 मिनट बाद ऊ स्कुल पुग्यो भनेपछि यसमा 55 मिनट जोड्दा कति हुन्छ? सो 5:40 त भइहाल्यो, 55 जोड्दाखेरि 5 5 4 9, अब 95 मिनट भनेको कति हो? 1 घन्टा 35 मिनट हो कि होइन? हो। सो 5:40मा 1 घन्टा 35 मिनट जोड्दा कति हुन्छ? 6:35। सो 6:35 हाम्रो एन्सर हुन्छ। ऊ 6:35मा स्कुल पुग्ने रहेछ। ओके, सिम्पल छ, एकदम simple. Next question, a car cover 42 kilometre in sorry, एक कारले 42 किलोमिटर दूरी 1 घन्टा 40 मिनट 48 सेकेन्डमा आफ्नो वास्तविक गतिको 1/4मा पार गर्छ। कारको वास्तविक गति कति हो? अब यहाँ के भन्दैछ भने नि 42 किलोमिटर जुन चाहिँ छ यो 1 घन्टा 40 मिनट अन्त 48 सेकेन्ड जुन चाहिँ छ नि, यो जुन चाहिँ स्पिड छ नि यो चाहिँ कति अरे भन्नुहोस् त? 1/4 मात्रै अरे। उसको एक्चुअल स्पिड जति छ नि, एक्स जुन चाहिँ एक्चुअल स्पिड छ त्यसको 1/4 भाग मात्रै हो अरे। भनेपछि पुरा भाग कति रहेछ भन्दाखेरि त 42बाट यो तलको सेम गुणा 4 हुन्छ कि हुँदैन? यो हुन्छ, राइट? तर हामीलाई यहाँ के प्रब्लम छ थाहा छ? यो किलोमिटरमा छ। अब यो हेर्नुहोस्, किलोमिटर र आवर भएको भए त किलोमिटर पर आवरमा निस्किहाल्थ्यो, तर यहाँ मिनट पनि छ, यहाँ सेकेन्ड पनि छ। सो पहिला यसलाई सिम्प्लिफाई गरौँ। सो यिनीहरूलाई पहिला सबैलाई केमा आवरमा कन्भर्ट गरिदिउँ। यो 42 किलोमिटर यतिकै छ, अब अरूलाई कभर अरूलाई गरौँ। सो 1 our त 1 आवरै छ, 40 मिनटलाई 60ले भाग गऱ्यो भने आवर भइहाल्यो, र 48 सेकेन्डलाई 360ले। कसरी भन्दाखेरि 1 आवर भनेको कति मिनट हो? 60 मिनट हो कि होइन? सो यदि तपाईँको 60 मिनट तपाईँकोमा छ र अब यसलाई कन्भर्ट गर्नु पऱ्यो आवरमा कतिले? 60ले डिभाइड गर्नुहोस्, तब त 1 पाउनुहुन्छ। ओके, सो मिनट टु आवरमा गर्दाखेरि अब यो त सिम्पल थाहा नै छ होला सबैलाई, तर पनि म भनिदिन्छु। जब ठुलोदेखि सानो बनाउनुहुन्छ नि, जस्तै जब मिनट सानोदेखि जब ठुलोमा जान्छ नि तब डिभाइडेड बाई 60 हो। ओके, र सानोदेखि ठुलोमा जाँदाखेरि र ठुलोदेखि सानोमा जाँदाखेरि, जस्तै अब our to मिनटमा जाँदाखेरि इन्टु 60 गर्नुपर्छ। ओके, बुझ्नुभयो? यो याद राखिराख्नुहोस्। त्यसरी नै सेकेन्डमा पनि हुन्छ, जस्तै सेकेन्ड टु मिनटमा जाँदाखेरि कति? डिभाइड बाई सानोदेखि ठुलो जाँदैछ 60, डिभाइड बाई 60, तर मिनट टु सेकेन्डमा जाँदाखेरि इन्टु 60। ओके, सानोदेखि ठुलो जाँदा इन्टु गर्नुपर्छ। अब त्यस्तै आवरमा जाँदाखेरि 3600 गर्नुपर्छ। ओके, यो त सिम्पल कुराहरू हो। सो अब यहाँ काट्नुहोस्, 0 0 काट्यो, 6 8 जा होइन, 6 6 जा। सो 1 प्लस 4 बाई 6 प्लस 8 बाई 600 छ। अब यसलाई एलसिएम लिनुहोस्, 600, अब 600 हुन्छ यहाँ, 600 प्लस यहाँ 400 प्लस यो 600को बदली त 600 छ, सो 8 मात्रै हुन्छ। सो 1008बाट 600 हाम्रो के आयो? आवर आयो। यो 1008बाट 600 आवर, यो के को उयो हो? यसलाई कन्भर्ट गरेको। ओके, 1008 बाई 600। सो म पहिला यसलाई क्लियर गर्दैछु। ओके, यसलाई क्लियर गरिदिइहालेँ। भनेपछि हाम्रोमा 42 किलोमिटरलाई कभर गर्ने चाहिँ 1008बाट कति 600 आवर लागेको थियो। ओके, र यो चाहिँ के हो भने नि 1/4 स्पिड हो, 1/4 स्पिड हो, बुझ्नुभयो? कुनै ओरिजिनलको 1/4 स्पिड हो। भनेपछि ओरिजिनल स्पिड कति भयो त भन्दाखेरि अब 42बाट 1008, पहिला यो माथि जान्छ होइन, इन्टु हुन्छ, 600 हुन्छ, बाई 1/4 हुन्छ, बुझ्नुभयो? सो यो पनि सिम्प्लिफाई गर्दा 1008 गुणा 600 गुणा 4 हुन्छ। ओके, यो पनि माथि जान्छ, 4 हुन्छ, यो पनि 4 माथि जान्छ। सबैलाई काट्नुहोस्, 7 7ले जान्छ, 6ले जान्छ, 6 7 चाहिँ 42, 6 1 चाहिँ 6, 6 6 1 6 7 8 9 10, सो 6 6 36, 6 8 48। ओके, अनि 7ले जान्छ, 7 2 14, 7 4 28। ओके, 4 6 अनि 600 छ। सो हाम्रो एक्चुअल चाहिँ कति आउने रहेछ? 100 आउने रहेछ। एक्चुअल चाहिँ हाम्रो कति आउने रहेछ? 100 आउने रहेछ। ओके, एक्चुअल स्पिड चाहिँ 100 रहेछ र 1/4 चाहिँ यति रहेछ। अब यतिलाई तपाईँले गर्नुभयो भने यो 25 मात्रै आउँछ, यो 25 मात्रै आउँछ, यसलाई काटकुटी गर्नुभयो भने। ओके, यो 25 किलोमिटर पर आवर चाहिँ के थियो? मैले के भन्नु खोजेको भन्दा 42 बाई 1008बाट 600 चाहिँ 1/4 स्पिड भनेको थियो नि त, राइट? 1/4 भाग मात्रै हो भनेको थियो। अब यसलाई तपाईँले सिम्प्लिफाई गर्नुभयो भने नि 25 मात्रै आउँछ। हेर्नु, 6 7 जा 6, कति जा थियो 168 जा, सो 7 2 जा 7 4 जा, अनि 600 जा 6 4 जा, सो 4 25 जा।
सो 25 किलोमिटर पर आवर चाहिँ कति थियो? 1/4 भाग थियो। भनेपछि एक भाग कुन चाहिँ हो? सबैभन्दा ठुलो भाग कुन चाहिँ हुन्छ? 4ले 25लाई गुणा गर्नुहोस्, 100 भइहाल्छ, right? Next question, Rajdhani express र पूर्व एक्सप्रेस गति अनुपात 4:3 छ। सो यो राजधानी भयो, यो पूर्व भयो, यिनीहरूको स्पिडको रेसियो छ 4:3। यदि पूर्वले 70 किलोमिटर दूरी 4 घन्टामा पुरा गर्न सक्छ भने राजधानीले 3 घन्टामा कति दूरी पार गर्न सक्छ? अब जुन चाहिँ यो रेसियो छ, यो रेसियो त स्पिडको रेसियो होइन, दुईजनाको स्पिडको रेसियो। र यहाँ के भनेको छ, पूर्वले 72 किलोमिटर 4 घन्टामा कभर गर्न सक्छ र speed is equals to distance by time हो होइन। अब यो डिस्टेन्स दिएको छ, यो टाइम दिएको छ, भनेपछि यहाँबाट स्पिड निस्किने रहेछ। सो स्पिड निकाल्नुहोस्, 4 1 जा 4, 4 8 जा 32। ओके, सो पूर्वलीको खास स्पिड कति रहेछ? 18 किलोमिटर पर आवर रहेछ। हेर्नुहोस्, सबै किलोमिटर र आवरमा छ, त्यही भएर हामीले यसलाई केही चेन्ज गर्नु पर्दैन। तर रेसियो अनुसार त स्पिड त 4:3 छ। सो यो 3 के को रहेछ? 18को भ्याल्यु रहेछ। ओके, सो 1को कति हुन्छ? 6 हुन्छ होइन, 1को 6 हुन्छ। भनेपछि 1को 6 हो भने पनि 4को भ्याल्यु कति हुने रहेछ भन्दा 24। सो 24 राजधानीको स्पिड कति रहेछ? 24 किलोमिटर पर आवर रहेछ। अब के सोधेको छ? स्पिड सोधेको छैन। यदि स्पिड सोधेको भए हामीले 24 लगाउन सक्थ्यौँ, राइट? स्पिड सोधेको भए। तर स्पिड सोधेको छैन, राइट? के सोधेको छ? राजधानीले 3 घन्टामा कति दूरी पुरा गर्छ? सो स्पिड बराबर डिस्टेन्सबाट टाइम हो र डिस्टेन्स निकाल्नु के हो? स्पिड इन्टु टाइम हो होइन। सो स्पिड 24 हो र टाइम कति? 3 घन्टा दिएको छ, भनेपछि यो पनि 72 किलोमिटर नै कभर गर्ने रहेछ। ओके, सजिलो छ। नेक्स्ट क्वेसन, 150 मिटर लामो रेल 70 किलोमिटर पर आवरको गतिमा दौडिरहेको छ। 200 मिटर लामो पुल पार गर्न कति सेकेन्ड लाग्ला? अघिकै अब स्पिड बराबर डिस्टेन्सबाट टाइम हो होइन। स्पिड कति छ? 70 किलोमिटर पर आवर छ ट्रेनको। अब डिस्टेन्स कति कभर गर्छ? उसको आफ्नै डिस्टेन्स र त्यो पुलको डिस्टेन्स, राइट? सो 350 भयो, 350 र के सोधेको छ? अब टाइम हामीलाई सोधेको छ। सो टाइम फाइन्ड गर्नु पर्यो। अब यहाँबाट हेर्दाखेरि यहाँ हेर्नुहोस्, यो किलोमिटर पर आवरमा छ अनि यिनीहरू मिटर मिटरमा मात्रै छ। सो किलोमिटर पर आवरलाई हामीले चेन्ज गरिहालौँ। सो 70 5बाट 18 होइन, मिटरमा चाहिँ मिटर पर सेकेन्डमा। सो टाइम पनि सेकेन्डमा सोधेको छ नि त होइन। सो 350बाट टी गर्दाखेरि 70 5 350, 5 5 काट्यो, टी यता जाँदाखेरि 18 हाम्रो सेकेन्ड एन्सर आयो। Okay, next question, how many 45 मिटरको वर्ग दुई पटक परिक्रमा गर्दा, मिटरको वर्ग दुई पटक परिक्रमा गर्दा गति 9 किलोमिटर पर आवर कति सेकेन्ड लाग्ला? ओके, सो वर्ग भनेको के हो? स्क्वायर हो, राइट? र के भनेको छ? एउटा साइड चाहिँ 45 मिटरको छ। अब यो मान्छेले यहाँबाट कुद्नु थाल्यो, 1 2 3 4, एकचोटि भयो, तर एकचोटि भनेको छैन, दुईचोटि भनेको छ, फेरि 1 2 3 4। सो 45 मिटर उसले चारपल्ट गर्दाखेरि कति हुन्छ? 4 5 20, 4 4 16, 17 9 20। ए चारपल्ट होइन, आठपल्ट। ओके, आठपल्ट, किनभने हेर्नुहोस् एकपल्ट 45, 2 3 4 भयो, त्यहाँबाट फेरि 5 6 7 8, किनभने दुईपल्ट उसले त्यो स्क्वायर साइडको दुईपल्ट चाहिँ उसले ग्राउन्डको कुदेको छ नि त। अब यसरी मान्नुहोस् न, एउटा ग्राउन्ड छ स्क्वायर सेपको, तपाईँ यहाँबाट कुद्नु थाल्नुभयो, यहाँ 1 कुद्नुभयो, त्यहाँबाट फेरि 2 कुद्नुभयो, 3 कुद्नुभयो, 4 कुद्नुभयो, कति राउन्ड कुद्नुभयो? एक राउन्ड होइन। तर यहाँ एक राउन्ड भनेको छैन, दुई राउन्ड कुद्यो भनेको छ। सो दुई राउन्डको लागि फेरि अझ एकपल्ट कुद्नु भयो। सो जम्मा तपाईँले कतिपल्ट कुद्नुभयो त? 1 2 3 4 5 6 7 8 पल्ट होइन। र एउटा साइड 45 छ भने 8 पल्ट कुद्दाखेरि कति हुन्छ? 8 5 40, 8 4 32, 4 8 4 32, 4 36। सो 360 मिटर त तपाईँले डिस्टेन्स मात्र कभर गर्नुभयो। र कति टाइम लाग्छ भन्दैछ। अब टाइमको फर्मुला के हो?
डिस्टेन्सबाट स्पिड। अब डिस्टेन्स कति छ? 360 मिटर छ र स्पिड कति छ? 9 किलोमिटर छ। अब 9 किलोमिटर पर आवर छ स्पिड किलोमिटर पर आवरमा र डिस्टेन्स मिटरमा छ भनेपछि के गर्नुपर्छ? हामीले किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नुपर्छ। सो गर्दाखेरि 5ले 5 बाई 18ले मल्टिप्लाई गर्नुपर्छ। सो 9 2 18 अनि 5 5 7 35, 5 2 10 र 2 गएर मल्टिप्लाई हुँदाखेरि 72 इन्टु 2 हुँदाखेरि 2 2 4, 2 7 14, सो 1444 एन्सर आयो। Okay, next question. A train crosses a point in 40 minutes. Oh sorry, खालि इङ्ग्लिस क्वेसन मात्रै पढि पठाउँदो रहेछ। रेलले 40 मिनटमा स्थान पार गर्छ। यदि गति 10 किलोमिटरले घटाइन्छ भने 48 मिनट लाग्छ। अब हेर्नुहोस्, एउटा रेल छ हैन, यसले कुनै एउटा डिस्टेन्स कभर गर्नुपर्छ र एउटा स्पिड छ उसको, एक्स स्पिड छ मान्नुहोस्। एक्स स्पिडले ऊ गयो भने उसलाई 40 मिनट लाग्ने रहेछ। ओके, तर उसको स्पिड घटाइयो भने कतिले? 10ले घटाइयो भने, एक्सबाट 10 घटायो भने कति लाग्ने रहेछ? 48 मिनट लाग्ने रहेछ। सिम्पल यही भनेको छ, राइट, यही भनेको छ। तर यहाँ हामीलाई एउटा कुरा हामीलाई के थाहा छ कि ऊ जति कुदेको छ नि, ऊ कुदेको डिस्टेन्स दूरी सेम छ। दूरी पहिला कुदेको र दूरी दोस्रोपल्ट कुदेको दूरी सेम नै छ, दूरी दुईटै सेम हो। एकपल्टमा कुनै एउटा स्पिडमा कुद्दै थियो र 40 मिनट लाग्यो र त्यही दूरीलाई नै उसले 10 स्पिड घटाएर कुद्दाखेरि 48 मिनट लाग्यो। सबैलाई गर्ने कसरी त? सबैलाई एक्स उसको स्पिड थियो, त्यसलाई त्यसरी कुद्दा उसलाई 40 मिनट लाग्थ्यो हैन। डिस्टेन्सबाट, सरी, डिस्टेन्सको फर्मुला के हो? डिस्टेन्स फर्मुला के हो? डिस्टेन्स बराबर स्पिड इन्टु टाइम हो कि हैन? डिस्टेन्स बराबर स्पिड इन्टु टाइम हो कि हैन? यो स्पिड छ, यो टाइम हो हैन। सो त्यसरी नै अर्कोचोटि चाहिँ उसले के गर्यो? स्पिड 10ले घटायो। ओके, तर कति लाग्यो? 48 मिनट लाग्यो हैन। यही त भनेको छ। अब यहाँ तपाईको मनमा एउटा क्वेसन आउला कि यो किलोमिटर पर आवरमा छ, यो मिनट्समा छ, अब यसलाई चेन्ज गर्नुपर्छ? यदि तपाईले त्यो क्वेसन आउँछ भने अब हेर्नुहोस्, म पर्छ पनि भन्छु, पर्दैन पनि भन्छु। किन पर्छ किन भन्छु? अब तपाईले यसलाई चेन्ज गर्नुभयो 5/18ले र अर्कोपट्टि पनि 5/18ले चेन्ज गर्नुभयो भने दुईटा दुईटाबाट त 5/5/18 त काटियो। ओके, सो जब यस्तो केस हुन्छ तब गर्नु पर्दैन, तर तपाईँले गर्नुहोस्, गऱ्यो भने मन शान्ति पनि हुन्छ, किनभने त्यो एप्लाई भएन भन्ने पनि हुन्छ नि त कतिलाई, राइट? सो काटिहाल्यो भनेपछि यहाँ 40x बराबर यो 48 हो, 48x minus 480, right? अब 480 यताउति गर्दाखेरि यो कति हुँदैछ? 8x बराबर 480 हुँदैछ हाम्रो, हुँदैछ। सो x बराबर कति हुन्छ? 60 हाम्रो हुन्छ। सो के सोधेको छ? What is the initial speed? So पहिलाको स्पिड कति थियो? पहिलाको स्पिड एक्सै त थियो। सो एक्स स्पिड कति भयो हाम्रो? 60 भयो। ओके, र अहिलेको स्पिड घटाएको स्पिड कति हुन्छ? 50 हुन्छ। Okay, next question. If a person, एक व्यक्तिले 4 किलोमिटरमा यात्रा गर्छ भने ऊ 10 मिनट ढिलो हुन्छ। 5 किलोमिटरमा यात्रा गर्दा ऊ 5 मिनट चाँडो पुग्छ। दूरी कति हो? अब हेर्नुहोस्, जब पनि यस्तो क्वेसन आउँछ नि कि दुईटा स्पिड दिएको छ, ओके, र ऊ भने 10 मिनट ढिलो हुन्छ र 10 मिनट छिटो हुन्छ, यस्तो टाइपको क्वेसनहरूमा दूरी डिस्टेन्सको फर्मुला सिधै हुन्छ। त्यो के हो? स्पिड 1 गुणा स्पिड 2, ओके, र उनीहरूको स्पिडको के हो? डिफरेन्स। अब जुनै पनि हुनसक्छ, म स्पिड 1 माइनस स्पिड 2 लेखिदिन्छु, तर स्पिड 2 माइनस स्पिड 1 पनि हुनसक्छ। ओके, किनभने कोही बेला स्पिड 1 ठुलो दिएको हुन्छ, कोही बेला स्पिड 2 ठुलो दिएको हुन्छ। जस्तो यो बुझ्नुहोस्, उनीहरूको अन्तर मात्रै लेख्नुहोस्, डिफरेन्स, स्पिडको डिफरेन्स। ओके, यहाँ चाहिँ स्पिडको अन्तर लेखिदिन्छु म यहाँ। ओके, स्पिड डिफरेन्स लेखिदिन्छु गुणा टाइम। यो चाहिँ फर्मुला हो डिस्टेन्स। जब कुनै एउटा स्पिडमा जाँदाखेरि कुनै यति टाइम कम्ती लाग्यो र अर्को स्पिडमा जाँदाखेरि यति टाइमभन्दा छिटो पुग्यो भन्ने क्वेसनहरू जब हुन्छ यो फर्मुला लगाउनु पर्छ। सो यो फर्मुला याद राखिराख्नुहोस्। सब म यसलाई कसरी गर्छु हेर्नुहोस् त। एउटा स्पिड छ, अब एक व्यक्तिले 4 किलोमिटरमा यात्रा गर्दा 10 मिनट ढिलो हुन्छ र 5 किलोमिटरमा यात्रा गर्दा 5 मिनट ढिलो हुन्छ र दूरी बताउनुहोस्। अब डिस्टेन्सको फर्मुला हामीलाई थाहा छ, दूरीको डिस्टेन्सको फर्मुला। स्पिड 1 कति छ? 4, स्पिड 2 कति छ? 5 छ र उनीहरूको अन्तर कति हुन्छ? 1। 4 माइनस 5 या 5 माइनस 4 गर्दा 1 हुन्छ। र अब टाइम चाहिँ कसरी लिने भन्दाखेरि अब ऊ पहिला 4 किलोमिटर पर आवरमा जाँदाखेरि ओके 10 मिनट ढिलो पुग्यो अरे, भनेपछि 8 बजी पुग्नु थियो, मान्नुहोस् 8 बजी पुग्नु थियो भनेपछि ऊ कति बजी पुग्यो? 8:10 पुग्यो, 10 मिनट ढिलो, राइट। तर ऊ 5 किलोमिटर पर आवरमा हिँड्दा ऊ 5 मिनट अगाडि पुग्यो भनेपछि 8 बजी पुग्नु थियो, 7:55 पुग्यो, ठिक छ। 4 किलोमिटरमा हिँड्दाखेरि 10 मिनट लेट भयो र 5 किलोमिटरमा हिँड्दाखेरि 5 मिनट छिटो भयो। सो टाइम कति लाग्यो भन्दाखेरि टाइम डिफरेन्स, यहाँ चाहिँ टाइमको डिफरेन्स हुन्छ। सो टाइम हेर्नुहोस्, यहाँबाट 5 मिनट प्लस उता 10 मिनट, यो लिनुपर्छ टाइम हामीले। सो 15 हाम्रो यो के हो, मिनट आयो। तर यहाँ के छ, किलोमिटरमा छ, यो पनि किलोमिटरमा छ। सो मिनटलाई के गर्नुपर्छ हामीले, आवरमा चेन्ज गर्नुपर्छ। सो 4 4 4 भाग भयो। सो डिस्टेन्स बराबर 5 किलोमिटर हाम्रो एन्सर आयो। ओके, यस्तो क्वेसनहरू अरू पनि छ, आउँदैछ, बुझ्नुहुन्छ। 40 किलोमिटर पर आवरको गतिमा दौडिरहेको रेललाई 60 किलोमिटरको रेलभन्दा 1.5 घन्टा बढी लाग्छ। अब फेरि त्यही दूरी बताउनुहोस्, दूरी बताउनुहोस्। पहिला त फर्मुला म लेखिदिँदै गर्छु किनभने याद हुन्छ होइन, स्पिडको डिफरेन्स र टाइम डिफरेन्स। ओके, डिओ स्पिड कति छ 60, अर्को स्पिड कति छ 40 छ। अब यिनीहरूको अन्तर कति भयो 20 भयो। अब टाइम चाहिँ कति लाग्दैछ त, 1.5 घन्टा बढी लाग्दैछ। सो 1.5 घन्टालाई कति लेख्न सक्नुहुन्छ, 2 घन्टा 2, 3/2, 3/2 घन्टा लेख्न सक्नुहुन्छ कि हुन्न, सक्नुहुन्छ। सो त्यसो भनेपछि अब यो पनि किलोमिटर पर आवरमा छ, यो पनि घन्टामा छ। सो अब कसैलाई पनि चेन्ज गर्नु पर्दैन, सिधै काटिदिनुहोस्। 20 2 2 2 होइन। सो 360 गर्दा 180 किलोमिटर डिस्टेन्स आयो। ओके, बुझ्नुभयो होला। अब त अर्को क्वेसनमा जाउँ। समीरले श्यामभन्दा 80 किलोमिटर दूरी पार गर्न 2 घन्टा बढी समय लिन्छ। यदि समीरले आफ्नो गति दोब्बर बनाउँछ भने उसले श्यामभन्दा 1 घन्टा कम समय लिन्छ। अब यो चाहिँ अर्को टाइप हो फेरि एउटा। अब हेर्नुहोस्, 100 पहिला योभन्दा अगाडि एउटा कुरो हेर्नुहोस्। जब टाइम हुन्छ नि, टाइम डिस्टेन्सबाट स्पिड बराबर टाइम हो कि होइन, हो। ओके, सो अब यदि 180 किलोमिटर डिस्टेन्स होइन कसले 2 घन्टा बढी समय लिन्छ समीरले श्यामभन्दा। सो 180 किलोमिटर जब श्यामले कभर गर्छ होइन, र 180 किलोमिटर नै समीरले कभर गर्छ, यो दुईजनाको टाइम हो कि होइन, टाइम हो। र जब यस 180 समीरले गर्दा, सरी श्यामले गर्दा र 180 समीरले गर्दा कति मिनट बेसी लाग्छ अरे, कति घन्टा बेसी लाग्छ अरे, 2 घन्टा बेसी लाग्दो रहेछ समीरलाई। ओके, तर अब यही 180मै यदि श्यामले कति आफ्नो स्पिडको डबल बनायो भने श्यामभन्दा 1 घन्टा कम लिन्छ। सो दुई गुणा बढायो भने समीरले आफ्नो स्पिड होइन, श्यामले अब यदि उसले स्पिड दुई मतलब टाइम्स बढायो भने श्यामको भन्दा कति घन्टा कम्ती लिन्छ? 1 घन्टा कम्ती लिन्छ। बुझ्नुभयो? यो बुझ्नुभयो? यो इक्वेसन बनाएको। अब के सोधेको छ? अब यहाँ चाहिँ हामीले अलिकति दिमाग लगाउनुपर्छ। समीरको गति कति हो भनेर सोधेको छ। अब हेर्नुहोस्, हामीलाई समीरको सोधेको छ, सो त्यही भएर हामीले समीरलाई सल्भ गर्नुपर्छ। सो यहाँबाट समीरको निकालौँ। ओके, समीरलाई यहाँबाट श्यामलाई हटायौँ भने हामीले समीर हाल्न सक्छौँ। सो यसलाई मैले 180बाट श्याम लियो भने 200 प्लस 180बाट समीर भयो कि भएन? र 180बाट समीरको जग्गामा म यो हाल्न सक्छु। सो 180बाट समीरको जग्गामा त्यो हालौँ, 180बाट 2 जम्मा श्याम माइनस 2 माइनस 180बाट श्याम 1। सो यो 2 माइनस 2 उता जाँदाखेरि कति हुन्छ? 3 हुन्छ, राइट? सो 3 भयो। अब यो एलसिएम लिँदाखेरि श्याम 2 श्याम होइन, 2 श्याम आउँछ एलसिएमको। सो गर्दा 180 माइनस 360 हुन्छ। ओके, सो 180 माइनस 360 भनेको 180 नै हो, राइट? सो 180 नै हो। र 2 श्यामले यता गएर गुणा हुँदा 3सँग गुणा हुँदा 6 श्याम आयो, राइट? सो श्यामको स्पिड कति आयो? 180बाट 6 आउँदा 30 किलोमिटर पर आवर हाम्रो श्यामको स्पिड आयो। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? म अर्को एउटा इक्जाम्पल दिन्छु। ओके, अब कोही बेला यस्तो हुन्छ नि त, मान्नुहोस् एउटा डिस्टेन्स छ, कुनै पनि एउटा डिस्टेन्स छ 10 किलोमिटर। ओके, 10 किलोमिटर एले कभर गर्दैछ, एउटा टाइम लाग्यो। यो टाइमको हो कि होइन? यो डिस्टेन्स हो, यो स्पिड हो। सो डिस्टेन्सबाट स्पिड भनेको के हो? टाइमको फर्मुला हो, होइन? यो सबैलाई थाहा छ। अघि भर्खर थाहा छैन भने अघि भर्खर भनेको कुराहरू नबिर्सिनु पर्ने, राइट? सो डिस्टेन्सबाट स्पिड, यो यसको स्पिड हो, ए को स्पिड हो, एउटा टाइम लाग्यो। र त्यही डिस्टेन्सबाट बीको स्पिड, र उनीहरूलाई जब यति स्पिडमा कभर गर्दैथियो नि, त्यतिखेर बीलाई कति घन्टा? 1 घन्टा बेसी लाग्यो सपोज भनेपछि, 1 घन्टा बेसी लाग्यो भनेपछि जुन चाहिँ जसलाई बेसी लाग्छ नि त्यो पछाडि हुन्छ। ओके, अब बीले आफ्नो स्पिड बढायो, डिस्टेन्स त त्यही छ, 2 बी बनायो हैन, डबल बनायो, र अब चाहिँ ए भन्दा 1 कम्ती लिन्छ भनेपछि हाम्रो यो बन्यो कि बनेन? अब यो 2 थियो भने यो 1 मान्नुहोस् न ल, यसलाई 2 मानौँ, यसलाई 1 मानौँ। ओके, सो अब ए र बीको स्पिड कति हो भनेर सोध्छ। अब सो ए र बीको सोध्यो भने त हामीले जुनै पनि एउटालाई सल्भ गर्दा भयो, र यदि ए को सोध्यो भने यहाँबाट बीको भ्यालु निकालेर हैन यो बीको जग्गामा हाल्यौँ भने हामीले ए सजिलो पाइहाल्छौँ। जस्तै बी बराबर के हुन्छ? 10बाट ए बराबर ए माइनस 2 बराबर 10बाट बी। सो 10बाट बीको जग्गामा हामीले के हाल्न सक्छौँ? 10बाट ए माइनस 2 हाल्यौँ भने हामीलाई ए को स्पिड आउँछ। सो 10बाट ए माइनस 2 हैन, तर यहाँ 2 पनि छ अलरेडी। सो माइनस 10बाट ए बराबर ए। अब यसो गर्दाखेरि ए ए मात्रै छ, सो ए को स्पिड आयो। त्यसरी नै यदि बी भनेको छ भने यहाँबाट बीको भ्यालु निकालेर हामीले बीको ए को जग्गामा हालिदिँदा भइहाल्छ। बुझ्नुभयो? नेक्स्ट क्वेसन, आर र एसले बिहान 10 बजे एक अर्को तर्फ। ओके, अब यो क्वेसन चाहिँ एउटा नयाँ टपिक हो, नयाँ टपिक त भन्दा नि अब एउटा नयाँ टाइप हो। ओके, सो के नयाँ टाइप हो भन्दाखेरि रिलेटिभ स्पिड। ओके, अब रिलेटिभ स्पिड भनेको के हो? सिम्पल बुझ्नुहोस्। यो एकजना मान्छे छ, यो अर्को मान्छे छ। ओके, यदि यो मान्छे यता हिँड्दैछ र तपाईँ पनि यता हिँड्दैछ, एकैतर्फ एकै साइडमा हिँड्दैछ भने रिलेटिभ स्पिड जोडिन्छ। अब तपाईँ यो एक्स किलोमिटर पर आवरमा हिँड्दै थियो, यो वाइ किलोमिटर पर आवर हिँड्दै थियो भने एक्स प्लस why हुन्छ। ओके, र अब यो सेम मान्छे एकअर्कातर्फ आउँदैछ अरे, सरी जब एकै साइड एकैतर्फ जान्छ नि तब के हुन्छ? स्पिड माइनस हुन्छ। ओके, तर जब दुईजना एकैतर्फ आउँदैछ भने स्पिड जोडिन्छ र अर्को अर्कोतर्फ जाँदैछ भने के के हुन्छ? स्पिड जोडिन्छ। भन्नु खोजेको के हो भन्दाखेरि यदि डिरेक्सन सेम डिरेक्सन भयो भने स्पिड जोडिन्छ दुईजनाको, र अपोजिट डिरेक्सन भयो भने जब सेम डिरेक्सन भयो भने घट्छ relative speed, okay, x minus y हुन्छ, र अपोजिट डिरेक्सन भयो भने जोडिन्छ। जस्तै एउटा ट्रेन र अर्को ट्रेन एकअर्का साइडमा आउँदैछ अरे भनेपछि रिलेटिभ स्पिड के हुन्छ? यसको 10 किलोमिटर पर आवर, यसको 20 kilometre per hour. So relative speed यिनीहरूको जोडिन्छ, ओके, एकअर्कातर्फ आउँदा। तर यिनीहरू सेम डिरेक्सनमा जाँदैछ भने के हुन्छ? रिलेटिभ स्पिड घट्छ, 20 माइनस 10 10 हुन्छ। बुझ्नुभयो होला अब, ओके। सो क्वेसन हेर्नुहोस्, आर र एसले बिहान 10 बजे एकअर्कातर्फ यात्रा सुरु गरे। अब एकअर्कातर्फ भनेपछि आर र एस छ एकअर्कातर्फ, यसले यता यसले यता। अब रिलेटिभ स्पिड के हुन्छ? रिलेटिभ स्पिड के हुन्छ? जोडिन्छ, हैन, ओके। एकअर्कातर्फ सुरु गरे जसमा उनीहरूको गति क्रमशः 3 र 4 किलोमिटर थियो दुईजनाको स्पिड, ओके। सुरु गर्दा दूरी 17 किलोमिटर थियो भने उनीहरू कहिले भेट्ला? सो अब डिस्टेन्स बराबर स्पिड इन्टु टाइम हो, यो फर्मुला थाहा छ हामीलाई। सो अब जब एकअर्कातर्फ आउँछ यो रिलेटिभ स्पिड हुन्छ, ओके। एउटा स्पिड मात्रै होइन, दुईवटा स्पिड जोड्नुपर्छ। सो डिस्टेन्स कति छ? 17.5 kilometre per hour, I mean kilometre, र रिलेटिभ स्पिड कति हुन्छ? जोडिन्छ, एक्स प्लस why भनेपछि 7 किलोमिटर हुन्छ, र टाइम हामीलाई खोज्नु भनेको छ, ओके। र उनीहरू हिँडेको छ 10 एएममा। सब सल्भ गर्नुहोस्, 7 2 14, 7 5 35, 2.5, होइन। सो टाइम भनेको 2.5 मान्नुहोस् 25, 2.5 आवर लाग्यो, राइट। सो यसलाई यदि मैले डेसिमल हटाएँ भने 5 5 5 2, सो यसलाई मिक्स फ्र्याक्सनमा गर्दा 2 2 4 1/2, सो 2.5 घन्टा लाग्यो। र 10 बजी हिँडेको थियो भने 2.5 घन्टा लाग्दा कति भयो? 12:30मा पुगेन उनीहरू। उनीहरू कहिले भेट्यो? 12:30मा भेट्यो। समय 12:30, किनभने 2.5 घन्टा, होइन। नेक्स्ट क्वेसन, अब दुई रेल 137 मिटर र 163 मिटर क्रमशः 42 र 48 किलोमिटर पर आवरमा एकअर्कातर्फ दौडिँदैछ। अब यो याद गर्नुहोस्, एकअर्कातर्फ भनेपछि रिलेटिभ स्पिड के हुन्छ? जोडिन्छ एकअर्कातर्फ, राइट। भनेपछि पार गर्न कति समय लाग्छ? अब पार गर्न कति समय लाग्छ? समय टाइम बराबर के हो? दूरीबाट स्पिड हो, तर यहाँ चाहिँ अहिले रिलेटिभ स्पिड हो। सो दूरी कति हो? दुईजनाको जोड्नु पर्यो दूरी, 7 3 10, 6 3 9 1 10, 1 1 2 1 3, 300 मिटर। र रिलेटिभ स्पिड जोड्नु पर्यो, 8 2 10, 4 4 8 1 9। अब यहाँ हेर्नुभयो भने नि यो मिटरमा छ, यो पनि मिटरमा छ, यो किलोमिटर यो किलोमिटर पर आवरमा छ। सो यसलाई कन्भर्ट गर्नुपर्छ। 5बाट 18ले कन्भर्ट गरिदिनुहोस्। 18 5 5 5 25, 25 5 150, होइन, ए 25 6 150, 25 12 300। सो टाइम कति लाग्ने रहेछ? 12 सेकेन्ड लाग्ने रहेछ। अर्को क्वेसन आउँ। टु मेन वक, ए सरी दुई पुरुष 3 किलोमिटर पर आवर र 6 किलोमिटर पर आवरमा हिँड्छ। रेलले 9 सेकेन्ड र 10 सेकेन्डमा पार गर्छ। रेलको गति कति हो? अब यो पनि हेर्नुहोस्, रेलले जुन चाहिँ अब दुईटा के छ, पुरुष छ नि त, यो पुरुष छ, यो पनि पुरुष छ, होइन। अब एउटा रेलले दुईजनालाई कभर गर्दैछ अरे सपोज, त्यही रेलले यसलाई पनि गर्यो र त्यही रेलले यसलाई पनि गर्यो भनेपछि रेलले दूरी कति कभर गर्यो त? आफ्नो जति लम्बाइ थियो त्यति नै दूरी कभर गर्यो रेलले। सो भनेपछि यो कन्डिसन र यो कन्डिसनमा उसले दूरी समान तय गर्यो। अब यहाँ अर्को कुरा नि हेर्नुपर्छ, दुई पुरुष छ नि जुन चाहिँ उनीहरू उभिएको छैन, उनीहरू हिँड्दैछन् भनेपछि अब यहाँ रिलेटिभ स्पिडको कुरा आउँछ। जब पनि मान्छे उभिएको हुन्छ नि तब रिलेटिभ स्पिडको कुरा आउँदैन, ओके। तर जब ऊ हिँडिरहेको हुन्छ नि तब रिलेटिभ स्पिडको कुरा आउँछ। ओके, अब मान्छे पनि यता हिँड्दैछ अनि ट्रेन पनि यता हिँड्दैछ, यो मान्छे पनि यतै हिँड्दैछ, ट्रेन पनि यतै हिँड्दैछ, भनेपछि रिलेटिभ स्पिड के हुन्छ? एक्स माइनस why हुन्छ कि हुँदैन? हुन्छ, अब किनभने सेम डिरेक्सनमा छ। सो फर्स्ट केसमा डिस्टेन्स बराबर स्पिड इन्टु टाइम हो। स्पिड कै हो? रिलेटिभ स्पिड हो। अब ट्रेनको हामीलाई के छ, गति थाहा छैन। सो एक्स माइनस 3 गुणा टाइम कतिमा? 9 सेकेन्डमा, होइन? र D2 कतिमा? एक्स माइनस 6 कति सेकेन्डमा? 10 सेकेन्डमा। अब मैले अघि भनेको जस्तै दूरी बराबर छ। सो दूरी बराबर हुनु भने हामीले यसलाई र यसलाई पनि बराबर गर्न सक्छौँ, राइट? यो र यो बराबर छ भने यसलाई र यसलाई बराबर लेख्न सक्छौँ। सो एक्स माइनस 3 9 बराबर एक्स माइनस 6 गुणा 10। सो सल्भ गर्नुहोस्, 9 एक्स माइनस 27 बराबर 10 एक्स माइनस 60। सो यताउति गरेर काटीकुटी गर्दाखेरि एक्स बराबर 27 उता जाँदाखेरि 33 आउने रहेछ। ओके, सो के सोधेको छ हामीलाई? ट्रेनको स्पिड कति हो भनेको छ। अब ट्रेनको त स्पिड यो लिएको थियो हामीले, होइन? एक्सलाई त एक्स त ट्रेनको स्पिड त लिएको थियो। सो एक्स हाम्रो 33 बराबर आयो। नेक्स्ट क्वेसन, शताब्दी एक्सप्रेस हावडाबाट न्यू जलपाइगुडी 100 किलोमिटर पर आवरमा जान्छ र 100 किलोमिटर पर आवरमा फर्किन्छ। ओके, अब के आयो? अब एउटा टपिक आयो एभरेज स्पिडको। ओके, के को आयो? Average speed. Handwriting किन मैले यस्तो बनाएको? वेट, यत्तिको घिनलाग्दो त छैन मेरो ह्यान्डराइटिङ। ओके, एभरेज स्पिड के हो? एभरेज स्पिड भनेको, ओके, सो एभरेज स्पिड चाहिँ के हो भन्दाखेरि नि, एभरेज स्पिडको फर्मुला के हुन्छ? टोटल डिस्टेन्स बराबर टोटल टाइम हुन्छ। इक्जाम्पल मान्नुहोस्, एउटा ट्रेनले 10 किलोमिटर, हैन, 10 किलोमिटर के गर्यो? 10 किलोमिटर 5 घन्टामा कभर गर्यो, अर्को 15 किलोमिटर 3 घन्टामा कभर गर्यो र अर्को 20 किलोमिटर 4 घन्टामा उसले कभर गर्यो। भनेपछि एभरेज स्पिड कति हो भनेर सोध्यो भने टोटल डिस्टेन्सबाट टोटल टाइम हामीले गर्नुपर्छ। सो टोटल डिस्टेन्स कति हो? 10 किलोमिटर 15 25 20 कति भयो? 25 20 45, राइट? टोटल डिस्टेन्स यति भयो। अब टोटल टाइम कति हो? 5 3 8 4 12। सो यो एभरेज स्पिड हुन्छ। सो काट्नुहोस्, 12 4 48 हुन्छ, 12 3 36, 36 4 40 9, सो 12.0 12 7 84, सो 3.7 समथिङ आउँछ एभरेज स्पिड। बुझ्नुभयो? सो एभरेज स्पिड भनेको टोटल डिस्टेन्स बराबर टोटल टाइम हुन्छ। तर एउटा एक्सेप्सन या फेरि एउटा स्पेसल केस के छ भने जब स्पिड दिएको हुन्छ नि तब चाहिँ, अब जस्तै दुईवटा ट्रेनको स्पिड दिएको हुन्छ तब एभरेज स्पिड के हुन्छ भने जस्तै स्पिड 1 र स्पिड 2 दिएको छ नि तब चाहिँ average speed 2 into speed 1 okay into speed 2 बाट स्पिड 1 प्लस स्पिड 2 हाम्रो हुन्छ। ओके, जब स्पिड दिएको हुन्छ। बुझ्नुभयो? क्वेसनमा बुझ्नुहुन्छ। शताब्दी एक्सप्रेस हावडाबाट न्यू जलपाइगुडी 100 किलोमिटर पर आवरमा जान्छ र 120 किलोमिटरमा फर्किन्छ। अन्तिम गति सरी औसत गति कति हो? अनि यहाँ अझै एउटा कुरा मैले के भने बिर्सेँ भन्दाखेरि यो जुन चाहिँ यो फर्मुला छ नि त्यसको लागि चाहिँ डिस्टेन्स चाहिँ सेम हुनुपर्छ है। फेरि डिस्टेन्स चाहिँ सेम हुनुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, शताब्दीदेखि हावडादेखि जलपाइगुडीसम्म, न्यू जलपाइगुडीसम्म, एनजेपीसम्म ऊ आउँदैछ, आउँदा 100 किलोमिटर पर आवरमा आयो र फर्किँदा ऊ 120 किलोमिटर पर आवरमा गयो। अब यहाँदेखि यहाँ कति डिस्टेन्स थियो? जाँदा उसलाई 500 किलोमिटर परेको थियो भने फर्किँदा नि उसलाई 500 किलोमिटर नै पर्छ नि त, राइट? सो त्यतिखेर एभरेज स्पिडको फर्मुला के हुन्छ? 2 into speed 1 into speed 2 by speed 1 plus speed 2। Okay, so distance चाहिँ सेम हुनुपर्छ। हाल्नुहोस् 100 इन्टु 120बाट दुइटालाई जोड्दाखेरि 220, 220 भयो, 220। सो काट्नुहोस् 2 11 जा, सो 12 1 12। सो एभरेज स्पिड बराबर के आयो? 1200बाट 11। अब यसलाई मिक्स फ्र्याक्सनमा ल्याउनुहोस् किनभने एन्सर मिक्स फ्र्याक्सनमा छ। सो 11 1 जा 11, एक बाँच्यो, यो 10 मात्रै भयो हैन। सो 11 0 जा 0, अझै 100 भयो, 11 9 जा 99, 1 बाई 11। सो 109 1 बाई 11 हुन्छ। सो 109 1 बाई 11 हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, मोटरसाइकल चालक एबाट बीसम्म 20 किलोमिटर प्रति घन्टामा यात्रा गर्यो र फर्किँदा 30 किलोमिटर आवरमा। अब हेर्नुहोस्, ए र बी छ दूरी हैन, जाँदाखेरि 20 किलोमिटर प्रति आवरमा र फर्किँदाखेरि 30 किलोमिटर प्रति आवरमा आयो। भनेपछि उसको औसत गति कति छ सोध्दैछ। डिस्टेन्स बराबर छ, बराबर छ भनेपछि एभरेज के हुन्छ? Twice of S1 into S2, दुईटाको स्पिडको प्रडक्ट र स्पिडको sum. So twice of speed 1 कति छ? 20, स्पिड 2 30 र जोड्दाखेरि 50। सो काट्यो, 3 2 जा 6, 2 जा 12, 120बाट 5 गर्दाखेरि 5 1 जा 5, सरी 5 2 जा 10, 5 4 जा 20। सो 24 हाम्रो एन्सर आयो, 24 kilometre per hour. Okay, easy छ। यो क्वेसन पढ्नुहोस्। एक बसले एक घन्टामा बिना रुकावट 54 किलोमिटर पार गर्छ। यदि बसले एक घन्टामा 36 किलोमिटर पार गर्छ भने प्रत्येक घन्टामा बस कति मिनट रोकिन्छ? एकछिन। A bus cover 54 kilometer without stopping if it covers 36 with stops. So अलिकति नेपालीमा मिस्टेक छ। एक घन्टा बिना रोकावट चल्यो भने 54 किलोमिटर पार गर्छ। एक घन्टामा 54 किलोमिटर विदाउट स्टप। ओके, र एक घन्टामा 36 किलोमिटर मात्रै हुन्छ यदि ऊ स्टप भयो भने। भनेपछि स्टपेजको टाइम कति हो, कति मिनट रोकिन्छ भनेर क्वेसन। सो यसको सिधै फर्मुला छ। ओके, स्टपेज टाइमको सिधै फर्मुला छ। त्यो के हो भन्दाखेरि स्टपेज टाइम बराबर के हुन्छ? स्पिड डिफरेन्स, ओके, बट के हो? स्पिड विदाउट के हो? Speed without stoppage, okay, speed difference बुझाउँछु म के हो, into 60 minute. Okay, into 60 के हो? मिनट हो। यो फर्मुला हो। अब यो फर्मुलाले कसरी के गर्ने त, कसरी बुझ्छ, कसरी के गरेर बुझ्ने भन्दाखेरि, कसरी गर्ने त भन्दाखेरि हामीले पहिला स्पिड निकाल्नुपर्छ। ओके, तिनीहरूको स्पिडको अन्तर भागा जुन चाहिँ पहिलाको जुन चाहिँ स्पिडमा चाहिँ ऊ बिना रोकी गएको थियो त्यो स्पिड गुणा 60 ले गर्यो भने हामीले एन्सर पाउँछौँ। ओके, हेर्नुहोस्, जस्तै स्टपेज टाइम बराबर अब स्पिडको डिफरेन्स हैन, तर हामीलाई के थाहा छ, यहाँ हेर्नुहोस्, 54 किलोमिटर एक घन्टामा र 36 किलोमिटर अर्को घन्टामा, राइट? 36 किलोमिटर अर्को घन्टामा भनेपछि यो त स्टप नभयो, यो स्टप हुँदाखेरिको, राइट? सो स्टप नहुँदाखेरिको स्पिड के हो? स्पिड भनेको के हो? डिस्टेन्सबाट टाइम हो कि होइन? Speed is equals to, so distance 54 छ होइन, सो 54 डिस्टेन्स छ र टाइम 1 घन्टा छ। सो 44 किलोमिटर पर आवर पहिला स्पिड हो नरोकी गयो भने, र रोकेर गयो भने चाहिँ कति रहेछ स्पिड? 36 किलोमिटर पर आवर रहेछ। सो दुईजनाको डिफरेन्स कति हुन्छ? 54 माइनस 36, यो मैले स्पिड निकालिसकेँ। सो एभ्री टाइम यो 1 आवर हुँदैन, 1 आवर अरू पनि हुन्छ। सो स्पिड निकाल्दाखेरि यो डिस्टेन्स बाई त्यो टाइमले भाग गरे पनि स्पिड आउँछ। र स्पिड विदाउट स्टपेज कति छ? 54 छ, गुणा 60। ओके, अब यो हेर्नुहोस्, 54 माइनस 36 कति भयो? जोड्दाखेरि 18, 18 बाई 1, 18 होइन, 18। सो यो 54 इन्टु 60। अब यसमा हामीले केही कन्भर्ट सन्भर्ट के गर्नु पर्दैन है। यदि यहाँ जुन जुन स्पिडले बनाउनु थियो त्यो कन्भर्ट गर्नु थियो भने कन्भर्ट गऱ्यो, नभए अरू पर्दैन। ओके, सो 18 3 छ अनि 3 20 छ, सो 20 हाम्रो एन्सर आयो। ओके, ओके, बुझ्नुभयो होला, इजी छ। जस्तै अर्को इक्जाम्पल दिन्छु म, यसलाई म काट्दिनँ, अर्को इक्जाम्पल दिन्छु। मान्नुहोस् एउटा ट्रेन 40 किलोमिटर कभर गर्छ। ओके, 40 किलोमिटर कभर गर्छ कति घन्टामा? 2 घन्टामा मान्नुहोस्। ओके, र विदाउट स्टपेज, स्टपेज बिना, ओके, स्टपेज बिना। र त्यही ट्रेनले 30 किलोमिटर कभर गर्छ कतिमा? 2 घन्टामा, स्टपेज जब हुन्छ होइन, जब स्टपेज हुन्छ भनेपछि कति मिनट चाहिँ ऊ रोक्यो भनेर क्वेसन आउँछ। सो रोक्यो भन्नु लागि पहिला यिनीहरूको स्पिड निकाल्नुपर्छ। सो स्पिड कति हुन्छ यसको? 40बाट 2 गर्दा 20 किलोमिटर पर आवर, मैले युनिट लेखेको छुइनँ ल, ओके लेखिदिइहाल्छु। र यसको 30बाट 2 गर्दा 15 किलोमिटर पर आवर। यो नरोकी जाँदाखेरिको र यो रोकिएर जाँदाखेरिको स्पिड। अब स्पिड स्टपेज टाइम कति आउँछ? पहिला उनीहरूको के हो डिफरेन्स 5 र त्यो टाइम जुन चाहिँ ऊ त्यो स्पिड जुन चाहिँ ऊ नरोकी गएको थियो 20 थियो र इन्टु 60, सो 5 4 र 15 मिनट ऊ रोकिएको थियो रहेछ। ओके, बुझ्नुभयो? यो हो। सो प्र्याक्टिस गर्नुहोस्, बुझ्नु भएन भने यसलाई रिपिटेडली हेर्नुहोस्, बुझिहाल्नुहुन्छ। अब हामी आइपुग्यौँ बोट एन्ड स्ट्रिममा। Boat and stream, okay, boat अनि स्ट्रिम। अब बोट एन्ड स्ट्रिम पढ्दाखेरि हामीलाई बेसिक कुरा थाहा हुनुपर्छ। फेरि boat and just a minute, okay, boat के हुँदैछ? ओके, सो लाइट गएको थियो रहेछ भर्खर, त्यही भएर अलिकति प्रब्लम भयो। अब हेर्नुहोस् boat and stream. Okay, boat and स्ट्रिमबाट पनि धेरैवटा क्वेसन्सहरू आउने गर्छ। बोट एन्ड स्ट्रिम, यसमा हामीलाई के के थाहा हुनुपर्छ हेर्नुहोस्। पहिला त एउटा उयो बुझ्नुहोस्, एउटा कन्सेप्ट बुझ्नुहोस्। के भन्दाखेरि अब यो खोला हो अरे सपोज, ओके, यो खोला हो, यो सेकेन्ड कन्सेप्ट, यो पनि सेम त्यही खोला हो। अब मान्नुहोस् तपाईँ बोट नौका लिएर जानुहुँदैछ, ओके, यो तपाईँ नौका लिएर जानुहुँदैछ। अब पानी कता बग्दैछ? तल बग्दैछ, यो नोटिस गर्नुहोस्। अनि बोट पनि तपाईँले तलै लानुहुँदैछ भने तपाईँलाई सजिलो पर्छ कि साह्रो पर्छ बोट चलाउनु? सजिलो पर्छ। किन? किनभने पानी पनि ओह्रालै बगिरहेको छ र तपाईँ पनि ओह्रालो नै गइरहनु भएको छ। अब त्यही सिनेरियोमा अर्को केस सोच्नुहोस् जहाँ तपाईँ बोट लिएर उकालो जानुहुँदैछ, ओके, चप्पु चलाउनु हुँदैछ, ओके, तपाईँ माथि जानुहुँदैछ, ओके, यो तपाईँको चप्पु हो र तपाईँ अब खोला यता जाँदैछ अनि तपाईँ यता जानुहुँदैछ। सो यसमा हेर्नुहोस्, यदि बोटको एक्स के हो स्पिड हो र खोलाको वाइ स्पिड हो, त्यस्तै एक्स खोला बोटको यो एक्स स्पिड हो, खोलाको वाइ स्पिड हो भने जब तपाईँ तल जानुहुँदैछ नि ओह्रालो, त्यसलाई के भन्छ? Down stream. Down स्ट्रिममा स्पिड के हुन्छ? जोडिन्छ, दुईजनाको जोडिन्छ, ओके। यो बोटको स्पिड हो र यो वाटरको स्पिड हो, ओके। त्यस्तै अप स्ट्रिममा स्पिड के हुन्छ? माइनस हुन्छ, ओके, माइनस हुन्छ र यो बोटको स्पिड हो अनि यो वाटरको स्पिड हो। सो एउटा कुरा याद राख्नुहोस्, जहिले पनि बोटको स्पिड चाहिँ वाटरको स्पिडभन्दा बेसी हुनुपर्छ, ओके। बोटको स्पिड वाटरको स्पिडभन्दा बेसी हुन्छ। सो जहिले पनि अगाडि जे हुन्छ नि त्यो बोटको स्पिड लेख्नुपर्छ हामीले, त्यो याद राख्नुहोस्। किनभने अब मान्नुहोस् बोट नदी यसरी जाँदैछ, नदीको 10 किलोमिटर पर आवर स्पिड छ, तपाईँ नदी नौका लिएर माथि जानुहुँदैछ 5 किलोमिटरले, तपाईँ माथि जानु सक्नुहुन्छ? सक्दै सक्दैन नि त। सो नदीको भन्दा अलिकति बेसी हुनु पऱ्यो, 12 हुनु पऱ्यो, 13 हुनु पऱ्यो, होइन 11 हुनु पऱ्यो, स्पिड हुनु पऱ्यो बेसी, तब त माथि जानु सक्नुहुन्छ, ओके। सो यो याद राख्नुहोस्, तल जाँदाखेरि स्पिड जोडिन्छ र माथि जाँदाखेरि खोलाको विपरीत, खोला सँगसँगै जाँदा जोडिन्छ, खोलाको विपरीत जाँदाखेरि घट्छ, ओके। यो याद राख्नुहोस्। यतिमा नै बोट स्ट्रिम हामीले गर्नु सक्छौँ। सो पढ्नुहोस्, down stream 12 kilometre per hour, up stream 8 kilometre per hour, स्थिर पानीमा 24 किलोमिटर पार गर्न कति समय लाग्छ? So if down stream and up stream of the boat, okay, down stream भनेपछि डाउन भनेपछि के हो? बोट प्लस वाटर हो, हैन, डाउन स्ट्रिम। अनि अप स्ट्रिम भनेको बोटको स्पिड र वाटरको स्पिड घटाउनुपर्छ। सो यहाँबाट हामीलाई के दिएको छ थाहा छ? बोटको 8 दिएको छ, ओके, यसरी डाउन स्ट्रिम दिएको छ 12 अनि अप स्ट्रिम दिएको छ 18। सबै यहाँ एउटा कन्सेप्ट याद राख्नुहोस्, यो पहिला पनि अल्जेब्रामा पनि गरेको छौँ। ए प्लस बी बराबर 5 छ, ओके, र ए माइनस बी बराबर 1 छ अरे सपोज भने ए र बीको भ्याल्यु हामी आरामले निकाल्न सक्छौँ। सो ए बराबर के हुन्छ? यो दुईटालाई जोडेर दुईले भाग गर्नुपर्छ, ओके। र बी निकाल्दाखेरि अब यो ठुलो निकाल्दा जोडेर घटाउनुहोस्, ए जोडेर भाग गरिदिनुहोस् दुईले, र सानो निकाल्दाखेरि घटाएर भाग गरिदिनुहोस् दुईले। बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नुभयो कि भएन? अझै हेर्नुहोस्, बुझ्नु भएन भने अझै एकपल्ट भन्छु। यदि कुनै ए र बी बराबर 7 छ अरे, ओके, र ए माइनस बी कति छ? 1 छ अरे। अब यहाँ ठुलो कुन चाहिँ हो सानो कुन चाहिँ हो भनेर हामीलाई थाहा हुनु, तपाईँलाई लाग्दछ कि कुन चाहिँ ठुलो कुन चाहिँ सानो थाहा छैन भने जहिले पनि अगाडि भएको जुन चाहिँ हुन्छ नि त्यो ठुलो हुन्छ र पछाडिको सानो हुन्छ, ओके। र ठुलो निकाल्दाखेरि के गर्नुपर्छ? यसलाई जोडेर दुईले भाग गर्नुपर्छ र सानो निकाल्दाखेरि यसलाई घटाएर दुईले भाग गर्नुपर्छ, ओके, सो ए र बीको भ्याल्यु हाम्रो आउँछ। हामीले यो किन भनेको तपाईँ यहाँबाट बुझ्नुहुन्छ। ओके, यो हामीलाई अप स्ट्रिम र डाउन स्ट्रिमको यो दिएको छ, राइट। र अप स्ट्रिमको भ्याल्यु कति दिएको छ यहाँबाट म लेख्न सक्छु, सरी डाउन स्ट्रिमको 12 जम्मा बी प्लस डब्लु। ओके, र अप स्ट्रिमको कति दिएको छ 8 बराबर बी माइनस डब्लु। भनेपछि स्थिर पानीमा 24 किलोमिटर पार गर्न कति समय लाग्छ बोटलाई? सो यो जुन चाहिँ दिएको छ नि बी प्लस डब्लु 12 अनि बी माइनस डब्लु 18, योबाट हामीले बोट र पानी र बोटको स्पिड निकाल्न सक्छौँ। ओके, कसरी हेर्नुहोस्। सो अघि भनेको जस्तै बी प्लस डब्लु 12 छ, ए प्लस बी मान्नुहोस्, ए माइनस बी, त्यही फर्मेट भयो कि भएन? सो ठुलो निकाल्दा के गर्नुपर्छ? सो ठुलो निकाल्दाखेरि ठुलो बी हो यहाँ, निकाल्दा दुइटालाई जोडेर 12 प्लस 8 जोडेर 2ले भाग गरिदिनुहोस्, 12 8 20 बाई 2 गर्दाखेरि 10 आयो। र सानो निकाल्दाखेरि के गर्नुपर्छ? दुइटालाई माइनस गरेर 2ले भाग, सो 4बाट 2 गर्दा 2। सो यो बी आयो बोटको स्पिड र यो डब्लु आयो वाटरको स्पिड, केमा? स्टिल वाटरमा, सम्म पानीमा, स्थिर पानीमा। र अब के सोध्दैछ? 24 किलोमिटर दूरीलाई चाहिँ ओके पार गर्न कति समय लाग्छ भन्दैछ स्थिर पानीमा। सो स्थिर पानीमा कति छ? बोटको स्पिड कति छ? 10 छ। सो 10ले भाग गरिदिनुहोस्, कति लाग्छ? 2.4 घन्टा लाग्छ। कति? 2.4 घन्टा लाग्छ। ओके, बुझ्नुभयो होला। नेक्स्ट क्वेसन, स्थिर पानीमा गति 10 किलोमिटर पर आवर छ। ओके, डाउन स्ट्रिम 150 किलोमिटर, स्थिर पानीमा गति कसको गति यो? बोटको गति हो ल, बोटको। र डाउन स्ट्रिममा 150 किलोमिटर 10 घन्टामा पार गर्छ भने अप स्ट्रिम कति समय लाग्छ भन्दैछ। ओके, सो यहाँ हामीलाई बोटको स्पिड कति दिएको छ? 10 किलोमिटर पर घन्टा दिएको छ। Speed of boat in still water दिएको छ, राइट। र cover 150 kilometre down stream in 10 hour भनेपछि 150 किलोमिटर डाउन स्ट्रिम हैन कति घन्टामा? 10 घन्टामा कभर गर्छ भन्दैछ। डाउन स्ट्रिम भनेको के हो? डाउन स्ट्रिम भनेको बोट प्लस वाटर हो कि होइन? हो। सो 150 बाट बोट प्लस वाटर बराबर 10 हुन्छ। अब बोटको जग्गामा कति छ हामीलाई? 10 दिएको छ अलरेडी। सो यसलाई म के लेख्न सक्छु? 150 बराबर 10 प्लस वाटर 10 लेख्न सक्छु, राइट। सो काट्नुहोस्, 0 0 काट्यो। वाटर कति आयो? वाटर कति आयो भन्दा 5 आयो। वाटरको कति आयो? 5 आयो स्पिड। र क्वेसन के सोधेको छ? सो अप स्ट्रिम कति समय लाग्छ भन्दैछ। अब डिस्टेन्स त त्यही छ नि त, अप स्ट्रिम र डाउन स्ट्रिमको डिस्टेन्स त सेम नै छ हैन। 150 किलोमिटर चाहिँ कसरी जानु पर्यो? अप स्ट्रिम भनेपछि बी माइनस डब्लु हुन्छ। सो 150 बाई बी माइनस डब्लु भनेको 10 माइनस 5 कति हुन्छ? 5। सो 150बाट 5 गर्दा 30 हाम्रो एन्सर आउँछ। ओके, 30 हाम्रो एन्सर आउँछ। नेक्स्ट क्वेसनमा जाउँ। अब डोङ्गाले डाउन स्ट्रिममा 1 किलोमिटर 6 मिनटमा यात्रा गर्छ र अप स्ट्रिम 6 किलोमिटर पर अप स्ट्रिममा 6 kilometre per hour. So down स्ट्रिममा भन्दैछ, डाउन स्ट्रिम भनेपछि एक्स प्लस why हो। ओके, 1 किलोमिटर डाउन स्ट्रिम कतिमा? 6 मिनटमा गर्छ भन्दैछ हैन। सो अब यसलाई मिनट मात्रै राखेर त भएन, यो किलोमिटरमा छ यो मिनटमा छ। सो यसलाई कभर, यसलाई के गर्नुहोस्? कन्भर्ट गर्नुहोस्। सो मिनटलाई घन्टामा कन्भर्ट गर्दा 60ले भाग गर्नु पर्यो। सो 1बाट 10 भयो हैन। सो यहाँबाट हामीलाई एक्स प्लस why, या म अघि बी र वाटर लेख्दै थिएँ हैन, बी र डब्लु लिएर चल्दै थिएँ, अहिले पनि म बी र डब्लु नै लिएर चल्छु। यो अप स्ट्रिम डाउन स्ट्रिमको बी वाटर कति भयो? 10ले उता मल्टिप्लाई हुँदा 10। सो बी प्लस डब्लु कति आयो?
10 आयो। र के भनेको छ? Up stream 6 kilometre per hour. So up stream भनेपछि बी माइनस डब्लु 6 किलोमिटर। र के सोधेको छ? पानीको स्पिड सोधेको छ भनेपछि पानीको स्पिड सोधेको छ, सानोको सोधेको छ भनेपछि सानो गर्नु लागि 10मा घटाएर 2ले भाग गर्नु पर्यो। 4बाट 2 गर्दा कति आउँछ हाम्रो? एकछिन, यहाँ 10बाट 6 भाग गर्नुहोस्, 4बाट 2ले गर्दा कति आउँछ? 2 हाम्रो एन्सर आउँछ। सो कति रहेछ? करेन्टको 2 रहेछ। र यदि बोटको सोधेको भए दुईटालाई जोडेर 10 प्लस 6लाई जोडेर 2ले भाग गर्नु पर्थ्यो, 16बाट 2 गर्दा 8 हाम्रो उत्तर आउँथ्यो। ओके, अघिकै जस्तै। बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो होला। बुझ्नु भएन भने यसलाई एकपल्ट रिपिट हेर्नुहोस्, एकपल्ट फेरि म भनिदिन्छु यो। ओके, भर्खरको बोट 1 किलोमिटर डाउन स्ट्रिम 6 मिनटमा कभर गर्छ। 1 kilometre down stream, 1 kilometre down stream भनेपछि बोट प्लस वाटर हो। कति मिनटमा? 6 मिनटमा। यो डिस्टेन्सबाट स्पिड के हो? टाइम हो कि होइन? यही त गर्दैछु म अहिले पनि। ओके, सो 6 मिनट भन्दैछ यो, तर मिनट चाहिएन हामीलाई, घन्टा चाहियो, राइट? Our चाहियो। सो 1/10 भनेपछि बी प्लस डब्लु यो उता गएर मल्टिप्लाई हुन्छ र यो यता आएर मल्टिप्लाई हुँदा बी प्लस डब्लु 10 आउने रहेछ। र अप स्ट्रिममा चाहिँ 6 किलोमिटर पर आवर रहेछ। अप भनेको त बी माइनस डब्लु, सो यो 6 रहेछ। भनेपछि अब यहाँबाट हामी बी पनि निकाल्न सक्छौँ अनि डब्लु पनि निकाल्न सक्छौँ। बी निकाल्यो भने जोडेर 2ले भाग गरिदिउँ र डब्लु निकाल्नु लागि घटाएर 2ले भाग गरिदिउँ। सो हामीलाई सोधेको के छ? बी छ कि डब्लु छ? करेन्ट, स्पिड अफ करेन्ट भनेपछि पानीको, ओके, धाराको गति कति हो, पानीको गति कति हो, पानी सोधेको छ। सो 2 हाम्रो एन्सर हुन्छ। नेक्स्टमा जाउँ। डोङ्गाले अप स्ट्रिम 12 किलोमिटर दूरी 45 मिनटमा पार गर्छ। 12 किलोमिटर अप स्ट्रिम भन्दैछ भनेपछि बोट माइनस वाटर हो। कति मिनटमा? 45 मिनटमा। अब हेर्नुहोस्, यो किलोमिटर हो, यो मिनट हो। सो यसलाई कन्भर्ट गरिहाल्नुहोस्। सो 12 बटे बी माइनस डब्लु 45 बटे 60 गर्दा 15 3 15 4 3 4। सो बी माइनस डब्लु कति आयो? 4 उता मल्टिप्लाई हुँदा 16 आयो। ओके, र स्थिर पानीमा गति 30 किलोमिटर छ अरे, एकछिन है। र स्थिर पानीमा गति 30 किलोमिटर छ। ओके, धाराको गति कति हो भन्दैछ। सो अब स्थिर पानीमा बोटको भनेको यो ल, के को? बोटको स्पिड। अब जलमा के को स्पिड भनेको यो 30 किलोमिटर बोटकै त भनेको, जलमा जलको स्पिड त भन्दैन नि त, हैन? सो बोटको स्पिड चाहिँ स्टिल उयसमा कति रहेछ? वाटरमा स्थिर उयसमा 30 किलोमिटर रहेछ पर आवर। भनेपछि यहाँबाट हामीलाई के सोधेको छ? धाराको गति। सो बी माइनस डब्लु त 16 छ र यहाँबाट बी भनेको 30 छ, 16 छ यो, हैन? सो डब्लु यता आएर 16 यता माइनस हुँदा डब्लु बराबर 16 4 20 14 हाम्रो एन्सर हुनेवाला छ। Okay, next question. Okay, यो क्वेसन पढ्नुहोस्। एक मानिसले नदी ठाडो पार गर्न चाहन्छ। स्थिर पानीमा 4 मिनट, अप स्ट्रिममा 5 मिनट लाग्छ। चौडाइ 100 मिटर, धाराको गति कति हो भन्दैछ। ओके, सो 100 मिटर छ पानी, राइट? र उसलाई स्थिर पानीमा 4 मिनट लाग्छ भन्दैछ। अब म यहाँ केलाई कन्भर्ट गर्नु, मिटरलाई कन्भर्ट गर्नु कि मिनटलाई कन्भर्ट गर्नु? सो हामीले क्वेसन अप्सनमा यसो हेर्नुपर्छ कि केमा हामीलाई चाहिँदो रहेछ, राइट? सो मिटर पर आवरमा चाहिने रहेछ। सो मिटरलाई त मिटरै राखिदिउँ। सो मिनटलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने रहेछ। ओके, सो गर्दाखेरि 4 15, सो गर्दा 1500 मिटर पर आवर के आयो? यो बोटको स्पिड आयो। ओके, यो बोटको स्पिड हो। ओके, स्थिर पानीमा 100 मिटर 4 मिनटमा कभर गर्दै थियो, राइट? यो 1500 बोटको आयो। तर अप स्ट्रिममा अब हेर्नुहोस्, अप स्ट्रिम भनेको के हो? अप स्ट्रिम भनेको बोट माइनस वाटर हो, होइन?
सो डिस्टेन्स त 100 मिटर नै हो। सो अप स्ट्रिम भनेको बी माइनस डब्लु, सो 1500 minus W हो। र कति मिनट लाग्दैछ अरे? 5 मिनट। तर मिनटलाई त आवरमा कन्भर्ट गर्नु पर्यो, सो गर्दा 12, सो यता गर्दा 1200 बराबर 1500 माइनस डब्लु। सो डब्लु यता आएर 1200 उता जाँदाखेरि डब्लु बराबर 300 आयो। सो हामीलाई के सोधेको छ? धाराको गति के हो? डब्लु के हो? धारै त हो। सो धाराको गति 300 meter per hour. Okay, next question. There are 7 trees, sorry, okay, यो एउटा नयाँ क्वेसन रहेछ, अलग आएको, सिम्पल छ। एक पहाडमा, एक पङ्क्तिमा, सरी पङ्क्तिमा 7वटा रुखहरू समान दूरीमा छन्। दुई रुख बीच दूरी 4 मिटर छ भने पहिले र अन्तिम रुखको दूरी कति हो भन्दैछ। ओके, 7वटा रुख छ, एक हैन, एक यसरी मानौँ न, 1 2 हैन, सिम्पल राखौँ, यसलाई बेसी तामझाम नगरौँ, सिम्पल राखौँ। रुख छ अरे कतिवटा? 7वटा, 1 2 3 4 5 6 7वटा रुख छ र दुईजनाको डिस्टेन्स दूरी, दुईटा रुखको बिचको दूरी कति छ? 4 मिटर छ। यो पनि 4 हो हैन, यो पनि त्यही हो, यो पनि त्यही हो, यो पनि त्यही हो, यो पनि त्यही हो हैन। 4 4 4 4 4 4 छ भनेपछि डिस्टेन्स, ए सरी, पहिलो र अन्तिम रुखको दूरी कति हो? पहिलो र अन्तिम रुखको। अब कतिवटा ग्याप छ हेर्नुहोस् यहाँ, 1 2 3 4 5 6, 6वटा ग्याप छ। सो 6वटा ग्याप छ र एक ग्यापको 4 मिटर छ भने 24 मिटर रहेछ पहिलो र लास्टको रुखको डिस्टेन्स। ओके, सो यतिमा हाम्रो क्वेसन सकिन्छ र आजको क्लास पनि राम्रो भयो जस्तो लाग्दैछ मलाई। धेरै कुराहरू सिक्यौँ हामीले र टाइम एन्ड डिस्टेन्स र बोट एन्ड स्ट्रिमको म्याक्सिमम् कुराहरू हामीले सिक्यौँ। अब यो बेसिक क्लास होइन हैन, बेसिक क्लासमा जुन चाहिँमा एउटा च्याप्टरमा 15 दिन 20 दिन लाग्छ त्यसमा मजाले सिक्छ, तर अब एकै दिनमा हामी boat, stream, speed, distance, time cover गर्दैछौँ। सो यति पनि हामीले गरेकै हो। ओके, सो यसलाई मजाले गर्नुहोस् र के के बुझ्नु भएन मलाई कमेन्टमा तपाईँहरूले भन्नुहोस्, अनि मात्रै हामीले दुईजनाको प्रब्लम बुझ्न सक्छौँ हैन, नभए चाहिँ प्रब्लम बुझ्नु सक्दैन। सो यो तपाईँहरू गर्नुहोस्, PYQ एकदम मस्ट हो र यो गरेर जानुभयो भने तपाईँले सो क्वेसनहरू यस्तो यस्तै तरिकाको क्वेसनहरू पाउनुहुन्छ। ओके, सो यति भन्दै आजको क्लास एन्ड गरौँ। Thank you everyone, thank you for joining. यहाँसम्म आएर हेरिदिनु भएको छ भने सो अरूलाई त त्यसै पनि लु thank you नै हैन। Okay, bye.